ल अहिले चाहिँ म अब ठ्याक्कसँगले फुटसल खेल्नु जाने दिन आज भन्ने कुरा भइरहेछ यहाँ। अब अहिले चाहिँ कति बज्यो भन्दाखेरि अहिले चाहिँ कति बज्यो भन्दाखेरि 14:17 आउने चाहिँ 2:17 भयो। फुटसल चाहिँ 4 बजीको छ भन्दैछ केटाहरूले। अब के हुन्छ, कति बजीतिर निस्किनु पर्ने हुन्छ भन्दाखेरि तल फेरि फुटसल चाहिँ यहाँ होइन गेम, तल जानुपर्ने भन्ने कुरा भइरहेछ यहाँ। अनि अब 3:30तिरसम्म चाहिँ अब के गर्ने भन्दाखेरि मैले अहिले फिल्म हेर्ने विचार गरेको छु। फिल्म हेर्ने विचार गरेको छु। अब फिल्म चाहिँ हलमा हेर्नुपर्ने हुन्छ फेरि, यस्तो छ कि अब हलको सेटअप मिलाउनु पर्ने हुन्छ यहाँ। हलको सेटअप मिलाउने ठ्याक्क अनि हेर्ने। हलमा सुरुमा के हुन्छ भन्दाखेरि हाम्रो बत्ती अफ हुन्छ भनेर भयो अलिक। अब यहाँ छ ठुलो ब्यानर, पछाडिको ठुलो ब्यानर चल्दैन, हाम्रो सानो ब्यानरमा काम गर्नुपर्ने हुन्छ। अनि यहाँ मैले खाजा साजा ल्याइसकेको छु। यहाँ छ पुस्तकाली, यहाँ छ वाइफाई, अनि त्यहाँको मेरो यहाँ छ एक बोतल पानी यसरी राख्ने। यो रिमोटले चाहिँ पछाडिको चल्ने हो, अगाडिको चल्दैन। ठ्याक्कै आयो मोनिटरमा सेट। यहाँ चाहिँ हाम्रो पासवर्ड हान्नुपर्ने हुन्छ फेरि। यो पनि मै जस्तो छ। ल आयो फुत्तै आइसक्यो हाम्रो हलमा। अब यहाँनिर बिजिएमहरू बज्छ अलिअलि, टुलुङ टुलुङ, त्यो चाहिँ आफै बजाउनु पर्ने हुन्छ मुखले नै। अनि त्यहाँदेखि के छ हाम्रो, अब रिफ्रेस गरेपछि ठ्याक्क यहाँनिर हाम्रो फाइल्समा जाने। फाइल्समा यसलाई फुल स्क्रिनमा हाल्यो। अनि हाम्रो डाउनलोड्समा ठ्याक्क जाने। सर यहाँ के आयो, यहाँ के छ, कुन फिल्म रहेछ यो, कान्तारा च्याप्टर 1। अब यसलाई ठ्याक्कसँगले के भयो, ओपनमा ओपन गरिदिन्छु यसलाई। ओपन भयो, हो ओपन हुँदैछ। अब आइसक्यो हाम्रो कान्तारा। के आयो फेरि, ए कान्तारा आइसक्यो यहाँ। यसलाई धेरै बजाउनु हुँदैन, यसले फेरि गिरिहाल्छ। अब कान्तारा मुभी हो कि होइन त्यहाँ मैले चेक गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कुन क्वालिटीमा छ त हाम्रो कान्तारा मुभी। एउटा सिनमा म पुगेर यस्तो देखाउँछु ल क्वालिटी चाहिँ।
हाँ, वो भागा मैं ही।
ल अब चाहिँ कान्तारा मुभी हेर्छु म, जति हेर्छु हेर्छु, अनि अरू फुर्सद गएर आएर हेर्नुपर्ने हुन्छ। पानी पनि आज त खासै परेको छैन, सब ठिकै छ। हेर्नुपर्ने हुन्छ के हुन्छ। फुटसल चाहिँ त्यो त्यहाँ कुर्सी मुनि छ, लाउने जाने खेल्ने आउने भन्ने कुरा, तर जे पनि हुनसक्छ, गइएन भने पारा हुन्छ, गएन भने चाहिँ। ल अहिले अब एकछिनमा फिल्म हेर्नुपर्ने हुन्छ। ल फाइनल्ली म चाहिँ अब फुटसल जानु लागेको छु, रेडी भइसक्यो लगभग। यो बेस्ट एउटा अनि हाफ प्यान्ट यिनीहरू ठ्याक्कसँगले लगाएर जुत्ता सुत्ताहरू चाहिँ यता छ, मेरो छोटेले हेर्छ होला, तर छोटेको नि हो यो, मेरो नि हो जुत्ता, म यही लाउँदैछु अहिले। अब आज भन्नु न, अब अर्कोचोटिदेखि चाहिँ अर्को सेतो छोटेको अर्को सेतो लाउनु पर्ने हुन्छ। मैले आजसम्म ट्राई हान्दैछु मैले यो जुत्ता। जाने चाहिँ तर हो खेल्नु चाहिँ छोटेको। यहाँ म मेडलहरू देखाइदिन्छु ल एकलट स्वाट्टै। फुटबल मेरो छोटेको फुटबल हो यो चाहिँ। कतिवटा गन्ती क्या, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। चोखो मेडल 22वटा छ। यसमा अब कतिवटा चाहिँ त्यो स्कुलको स्पोर्ट्स प्रोग्रामहरूको पनि छ 3-4वटा, लगभग 15-16वटा चाहिँ होला फुटबलकै त्यसको। अनि गाउँमा पनि छ, छोडेको छ अरे त्यसले। अनि अरू भनेको यहाँ पनि रहेछ, यहाँ पनि छ, यो पनि हो त्यसकै, यो पनि छुटेकै हो। त्यसको सँगसँगै अन्डरवार्ड स्टेट बेस्ट प्लेयर च्याम्पियन दुईवटा, यहाँ 3वटा रहेछ त्यसको। अनि त्यति नै हो। त्यसको अरू गाउँमा छ अरे बेस्ट प्लेयर के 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 मेना क्याचाको गाउँतिर पनि छ अरे। ल अहिले चाहिँ अब छोटेको भन्छ नि, यो कुनै दिन म मजाले हालिदिउँ ल। अहिले चाहिँ म फुटसल हिँड्नु लागेको। यो सक्स अब फेरि छोटेकै सक्स, अब मेरो छोटेको सक्स लिन जान्छु म। भइहाल्यो।
बाहिर छ मेरो छोटेको सक्स। हेलमेट चाहिँ हिजो भिजेर पुरा, यो अस्ति बर्सातको बिहेमा गर्दा भिजेर पुरा मैले सुकाइदिरहेको थिएँ। यो छ छोटेको सक्स। यस्तो छ कपडा गर्न जुत्ता सुत्ताहरू पानी पर्छ जस्तो छ। यिनीहरूलाई चाहिँ सेफ जोनमा यता, यसलाई पनि यता राखिदिने, यिनीहरू पनि यिनीहरूलाई चाहिँ यहाँ राखिदिने। अनि यिनीहरूलाई हल्का मिलाएर अलिक यिनीहरूलाई कुच्चाएर हुन्छ कि। तर यो दुइटा त सुकिसकेको होला लगभग, मिलाउनु पर्दैन जस्तो लाग्छ मलाई। यसलाई यो दुइटा भेस्टलाई चाहिँ म यहाँ साइडमा राखिरहेको छु। अलिक चिसो छ भने चाहिँ काठ मक्किने हुन्छ, तर त्यति धेरै चिसो छैन। यो सुज हो छोटेको, अर्को सुज भनेको चाहिँ यो अर्को सुज चाहिँ छोटेको, यो पनि राम्रै छ। यहाँ धरानभित्र लाउनु त ठिकै छ। छोटेको फुटबल जुत्ता यहाँ छ, छोटै गाउँ गएको छैन, सोधेरी सस्ती। हेलमेट अब बिस्तारै निस्किनु पर्ने हुन्छ। अब ठ्याक्कसँगले यो लाउने टक्क, जुत्ता त लगाएर जाँदिनँ होला यहीँबाट, सक्सम्म चाहिँ लगाएर जानुपर्ने हुन्छ मैले। अब यस्तै छ, खासै खेल्नु चाहिँ अब सकिँदैन अहिले, किनभने एकदम यस्तो अब थाकेर लास्ट गाह्रो भइरहेको छ है। हल्का फुल्का चाहिँ वार्मअप यहीँबाट गरेर हिँड्छु म हिँड्नु चाहिँ जहिले नि, किनभने अब एकैचोटि खेल्दाखेरि अलिक मलाई चाहिँ गाह्रै नै हुने भएको छ। यस्तो लुज भइसकेको छ क्या यस्तो चाहिँ सबै प्रायः सुजको अरे सक्सको। यो त तर छोटेले पहिलेदेखिको त्यसको। अब यसलाई साइडमा राखेर हल्का फुल्का यहाँ चाहिँ ल अब लगभग म चाहिँ ठिकठाक भइसकेँ। अब सब मैले चाहिँ अहिले अब मेरो यहाँ धरानमा लगभग केहीको टुङ्गो छैन, भएको जति सबै अब छोटेकै बोकेर हिँड्नुपर्ने हुन्छ। छोटेले यो कुरा बुझिहाल्छ नि, भाइको कुरो हो, यो ब्याग पनि छोटेकै हो। अर्को के छ, यो चाहिँ अब हेलमेटमा सेट हान्नुपर्ने हुन्छ गोप्रो। यहाँ पुग्दै मात्रै कान्ताराम पुगिरहेँ, ठ्याक्कै कहाँ पुगेँ, यो सिनमा पुगिरहेको छु। यहाँ कति मिनट, भर्खर 22 मिनट मात्रै हेर्दो रहेछु मैले, ठिक ठिकै छ। अब निस्किनु पर्ने हुन्छ बिस्तारै, हेलमेटमा सेट हान्ने गोप्रो अनि ठ्याक्कसँगले निस्किने। म फुटसल खेलेर आउँछु, बस्दै गर्नु ल। तिमी हौ लाखौँको झुन्ड, म पनि हुँ एक हजारौँ। आयो अब चाहिँ निस्किनु पर्ने हुन्छ, पानी पर्छ है क्या, पानी पऱ्यो भने ल्याएँ हुने भयो। यहीँ तल हो केटाहरू चाहिँ। खोइ त नि ल चल्दिउँ त नि। को छ, को छिर्ने मसँग? मसँग को बस्ने? लडाउँछु नि म त, लडाउने नि चान्सेस छ।
ला फेरि भ्लगमा आउँछ होला।
केटाहरू आउँछ अरे? त्यो उडेर जानु कि गुडेर?
राम बिस्तारै गर रे।
उडेर जानु कि गुडेर?
भ्लग त मलाई मन पर्यो त अनि।
उडेर कि गुडेर भन्न, अब झन् गोप्रोबाट खिच्छु अब।
हिँड्नै न यसरी। त्यस भ्लग टाइम थियो।
दामी हुन्छ नि अब।
फेरि फिसिङ जानुपर्छ कि एकचोटि भर्खर अस्तिसम्म।
किन पो उता उता जान्छ यो दाइ भनेर त उता उता गएर बोल्दो रहेछ। अनि क्लिप हाल्दो रहेछ। मैले फुल हेरेँ नि त त्यो भिडियो, त्यो ठ्याक्कै ठ्याक्कै तपाईँ हराउनु भएको बेला क्या,
त्यो यस्तो हुन्छ कि पर एकचोटि गएन म सरासर गएको बेला
दोर्जेसँग उता टोइलेटमा हुँदा किन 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 हराउनुहुन्छ भनेर।
अन्त मिलाएर हाल्नुपर्छ। तर अझै कति भ्लगहरू त्यो रिलेटेडै हुँदैन कि, यता के भनिन्छ भरे के गरिरहेको हुन्छ, त्यो बिस्तारै बिस्तारै बानी हुँदै जाँदो रहेछ। पहिले त झन् ए के हो के हो मुला, अहिले त ठिकै हुन्छ।
ठिकै। अर्को भ्लगमा कति 3 भ्यू त यत्तिकै आउँछ होला है। कान्छा नाना
तिन त के तिन होइन, अब 20-30 चाहिँ कट्छ लगभग नर्मल्ली।
नर्मल्ली पनि होइन,
त्यो चाहिँ नर्मल्ली भन्दा नि एभरेज भनौँ न त्यसलाई, किनभने धेरै माथि पनि जाँदैन, ठिकै छ अब। अनि छोटेलाई के भन्न, छोटेले त भ्लग हेर्छ नि फेरि,
हेर्छ ए हो कोही त भनेको मैले कान्छा नाना अनि अब घरमा
ल हेर्छ नि त्यसले, त्यही त नि कान्छाले हेरिरहेको हुन्छ नि त्यो बिचमा ब्रेकमा हेर्छ।
अनि चामलिङ R88 भन्ने त हो, कमेन्ट गर्दा थियो नि चामलिङ R8 के भनेर कमेन्ट गर्दा
कोही पनि त ओइ R8 होइन, एउटा किराँती समथिङ के आइडीको छ, त्यो मान्छेले चाहिँ ओभर धेरै कमेन्ट गरिरहेको थियो, को हो को मैले पनि चिनिनँ। अब जिमेलबाट कसरी चिन्नु,
त्यही त किराँती होला। त्यही हो किराँती हो,
कता भाइ भनिरहेछ, कता दाई भनेर, कता साथी भनिरहेछ, कोही पनि त को हो को
कान्छै होला हौ।
कान्छा त होइन कि भन्ने कुरा। अहिले चाहिँ हामी ठ्याक्कसँगले तिनकुने आइपुगिसकेको छ। यो हाम्रो यामाहाको सोरुम धरानको
अम्बो दाइ रेकर्ड हुँदैछ अम्बो हो र।
रेकर्डमा छ त पुरै।
ओ सिट, ओ नो, ओ नो।
ल अहिले चाहिँ हामी चाहिँ फुटसल आइपुगिसकेको छ। यही हो अरे फुटसल, यसको नाम चाहिँ ठ्याक्क एक्चुअली थाहा भएन मलाई। अब म र दशरथ भाइ आइसकेपछि किपर चाहिँ, अब अरू केटाहरू आउनु बाँकी छ। अब हेर्नुपर्ने हुन्छ को को आउँछ, कतिजना हुन्छ, त्यसपछि कुरा हुन्छ के गर्ने हो भन्ने कुरा। ल छिरिदियो। त्यो दुईजना मात्रै खेल्नु, खेल्दैछ गेम सक्यो? अच्छा अनि भर्खर आएको भयो भने त अनि कसरी खेल्नु? ओहो हो, यो जितेकै हो कि किनेर राखेको?
जिते के होला?
अनि यो यति पुरानो फुटसल हो यो? राम्रै रहेछ त यो त। अनि कोही चाहिँ आएको रहेनछ हाम्रो केटाहरू। त्यही त प्याराफिट पो रहेछ नि हेर्दा, सट्ट हेर्नुको लागि आनन्द।
माथि सोह्रको फुटसल हेर्नु त,
सोह्रको गोर्खा गएको छैन नि, नयाँ होइन?
गोर्खा फुटसलमा दामी छ, दमक टाइपको छ क्या, दमक जस्तो छ नि।
तँ कहाँ कहाँ गइस अब मलाई के थाहा, दमकसम्म। तर लास्ट गर्मी छ त्यहाँ त।
कार्पेट छ।
खेल्नु चाहिँ कोसँग हो यहाँ? कि हामी खेल्न आँटेको? तिमीहरू आइपुग्दा त रात पर्छ जस्तो छ। ए यता त जाली मात्रै भयो
यस्तै हुन्छ त जालीहरू।
होइन, जाली मात्रै हो भनेको क्या।
त्यही त जाली भनेको होइन।
आइपुगेछ त कलुवा त। अनि त्यो ढिस्कोमा लड्यो भने त मर्छ त मान्छे त नि
उडेर आयो क्या केटा।
तपाईँहरू केमा आएको?
स्कुटीमा दाइसँग
उडेर। सबैभन्दा बिस्तारै आएको आज होला म।
ओपन इन्जिन को हुँदै
त्यो पनि त त्यस्तै रहेछ नि त नि।
के थाहा मलाई हौ,
अभिषेक दाहरू आउनु
अब लङ टाइम नो सी भयो त नि, चिन्नु त भयो नि।
जेठाको नाममा
होइन हौ, जेठालाई चिन्नुहुन्न होला, मलाई चिन्नुहुन्छ अरे।
कान्छालाई पनि चिन्नुहुन्न।
ए भर्खर भर्खर आउँछ सुतेर।
त्यही त। कोसँग खेल्ने अरे कलोट?
I don't know को हो पनि थाहा छैन।
आमा सक्यो नि।
अनि
कोसँग खेल्ने अरे भाइ?
I don't know म पनि
त्यो आँखा त रातो भएर यस्तो चाहिँ मारिस क्या उडाएर
2 दिन भएर हौ दाइ
होइन
के 2 दिन भयो
यहाँ आँखा रातो भएको, धुलो
आना आउनु लागेको अरे। अब
दुई दिन भयो।
छिरेर हौ।
छ धुलो
मैले स्कुल त कुदा होइन नि, हकेन लडेको।
आनो आनो भनेको
खोइ देखा त।
आना आउनुलाई चाहिँ त्यस्तो हुन्छ त हो।
होइन होइन, त्यो केले आएन।
होइन हौ दाइ, यतै फेरि राम्रो झन् पाक्छ है, आँखा फुट्छ है भनेर तपाईँहरू यस्तै क्या। राम्रो झन् खुट्टा अलिकति दुख्यो भने अपरेसन गर्नुपर्छ है भन्छ।
कोसँग खेल्ने हो? राम्रो त हो, भाँचिन्छ औँलिन्छ त्यस्तै हुन्छ।
के अपरेसन गर्नुपर्छ।
हाफ त हुँदो रहेछ भर्खर, अनि कहिले पालो आउँछ र खेल्ने?
पानी परेको बेलामा
के लिएर आएको रे राम सरले चाहिँ? केटाहरू यतै बस्ने रहेछ नि त राम पनि आज हो,
तर मात्रै हो घर जाने अहिले छिटो त्यो अब गाडीमा जाने हो।
होइन, केटाहरू जान्छ।
ए तर यो लम्बाइ चाहिँ रामकोमा जाने हो, कोसँग जाने हो? ए राम
यहीँ बस्ने रहेछ नि हो,
कतिचोटि भन्नु
दाइ मात्र हो। ला
बाहिर म मात्रै हो अरे।
सक्दैन है। बाउलाई भनेको होइन, 4 बजेको म्याच छ भनेको त्यत्रो भने होइन, 8 बजीमा भनेको त्यत्रो भने होइन, कहाँ अरे म्याच, कति बजे म्याच अरे होइन,
सर तिमीले हेर 4 बजे आऊँ भन्नु, 4 बजे लिन आउँछु भनेको भनेन हो, त्यही भएर म झुकेको।
4 बजे भने।
ए 4 बजे हजुर भनेर कसले
अनि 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 एकछिन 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 जाने चाहिँ को अब यिनीहरू चाहिँ गाडीमा आउने?
तर म बाइकमा
सन्देश दाइ र सुशान्त गाडीमा आएर तपाईँ म बाइकमा गयो भन्दै
दाइ कहिले भाइ गाडीमा हिँडेको
यहाँ छ त ब्याग बटन त।
चुट्दैन चुट्दैन।
किन है
को ओपोनेन्टलाई भन न, को ओपोनेन्ट खै?
तिमीहरूलाई अघि गाडीमा आइज भनेको थियो, त्यही पनि आइज त।
अब के गर्ने
लिम्बू चाहिँ उताको टिम हो?
त्यसलाई भनेको थियो,
लिम्बूको चाहिँ उताको टिम हो।
भनेको थियो।
किन उठिन्छ त्यही त।
ओइ के भयो पञ्च खाइस् क्या? ओइ के भयो पञ्च खाइस् क्या?
कति भनिस् हौ, घरमा पनि भनिस् त हो। अब त्यो बिल्ला बिल्ला हान्नुको लागि हो।
मैले कसम होइन, अहिले त मैले दिएको कसम रातो देखा।
यो मेरो आँखाको के दोष हो के भने त बाटोमा यहाँ यो धुलो पसेको हो क्या।
धुलो बस्दा आँखा रातो भयो।
मम्मीले भन्नुहुन्छ नजर लागेको, अब
ओइ यसको आँखा पाएको होला, ओइ यसको आँखा पाएको होला।
त्यस्तै लाग्दै भएको
रामले भन्छ आँखा पड्किन आँटो, यसले भन्छ नजिक भन्नु।
आँखा पाकेको होइन, पाकेको होइन, पाकेको त्यस्तो हुँदैन। पाकेको त अलिक यस्तो कचेरा निस्किन्छ।
आउनु आउने आएकोले चाहिँ चिलाउँछ धेरै।
भरे सबै ओपोनेन्टले यसरी हेर्दैछ, सबै ओपोनेन्टले यस्तो, सबैको आमा आओस् न अनि जित्ने पर्छ।
लाइन हेर न, लाइन
एकैछिनमा आमा आउँछ फेरि है।
हेरेर आउँदैन आनो।
अहिले जित्यो भने पनि एउटा कोक भइहाल्छ।
हो, यो बाहिरको लाइन हेर्दा चाहिँ 800 जस्तो नै छ।
जित्यो भने कोक नभन्नु कि हार्यो भने कोकको इन्टु 2 तिर्नु क्या।
800 मात्रै अरे कलबा एक्लै तिर्छ होइन।
त्यस्तो हुँदैन, एक्लै त तिर्नु सक्दिनँ। जित्यो भने चाहिँ एउटा कोक लुजर्स प्लेयर हो।
50-50 खेल्ने कि लुजर्स खेल्ने?
अनि 800मा नै 50-50 खेल्नु
के थाहा अब।
अरे भरे भरे यो बोलीहरूले गेम सक्यो चाहिँ।
आमा यसले दियो अहिले। ल पैसाको कुराले सन्देशले आज गेम जिताउँछ तर डिबक्स नसमात्ने किपरले।
तर यहाँ डिबक्स कसरी चिन्छ दाइ?
उयो हो क्या दिवस भाइ, यो हो नि हो त्यो।
त्यस्तो रहेछ फुटसल चाहिँ।
आउट चाहिँ कहाँ हो? उनीहरू
बा आउट त चिनिस् हौ।
त्यहाँ
यतापट्टिको लाइन छैन हौ, यता बाहिरको लाइन छैन क्या, यो कालो रहेछ यहाँ।
यो कालो हौ,
सेतो सेतो
जे गर बाजेलाई चाहिँ बल हान्नु नि भरे फेरि।
कहाँ हौ चुरोट कहाँ खाऊ?
राम
कस्तो किन्नु नमिल्दैन
अघि बाटोमा तान्दै आएको
एउटा आइस
हो, खायो, दुइटै खाइसक, दुइटै खाइसक हो।
दाइले 80 र 90मा ल्याएको
एकछिनमा भेटिरहेको त हामीलाई त,
पुरा गर्छ दाइले त। आम्मामा
हामी त बिस्तारै आएको। खेलिदियो के खेलिदियो भन्नु मलाई?
गुन्डुले
के खेल्यो खेल्यो खेल्नु चाहिँ खेल्यो, के खेल्यो खेल्यो भयो त अलमल भएर थियो।
त्यही त, किपरको हालत त्यस्तो छ है बिचरा। एउटा एक्सट्रिम किनिदेऊ त किपरलाई।
लगेर मै छेडेको क्या दाइ कसम हानेर।
होइन किपरले चाहिँ मलाई क्या एउटा यसको आइकनिक मुभ गर्छ जस्तो लागिरहेको छ, गर्यो क्या।
त्यो कसैले छेड्दैन त अनि के गर्नु
के छ?
सरी है सरी
ओए 4 को लिड भएपछि के गर्दैछौ? अब 5 मिनट बाँकी छ, 4 को लिड छ दाइ भन्नु त।
होइन,
आफै ट्र्याक गर्नु परेन।
म त सबै गेम जित्दा बुझ।
ठिकै छ छिरे।
ल आँसु त एउटा नगर्नु न।
गेम हारियो।
होइन मलाई त्यो चाहिँ मन पर्दैन मलाई।
कति गोलले हार्यो? 4 गोलले हार्यो होइन? 3ले हो, 3 गोलले हार्यो।
हामी सँगै खेल्दाखेरि जहिले हो
कलुवा यहाँ छ। अब चाहिँ म अब थाकेँ, म निस्किन्छु यहाँबाट सिधै घर निस्किने।
टिम यस्तो छ नि त। अनि
फेरि भन् त त्यो, फेरि एकचोटि भन्।
दाइ के भन्छ, हामी युरोपमा खेल्दा कहिले छैन, युरोपमा जहिले राम्रो टिमबाट आउँदा भेट हुन्छ, कसरी जित्नु अनि?
ठिक छ, टिम यस्तो राम्रो टिम छ।
ओपोनेन्ट खतरा होइन क्या, हामी जति खेलेको क्या। भाइको पैसा पनि त्यसको
जितेर कस्तो लागिरहेछ?
किन्नु परेको छैन, एकदम खुसी लागिरहेछ।
जितेर कस्तो लागिरहेछ? अघि ठुलो आइन भने होइन?
दुई गोल हानेको है, दुई गोल।
ल पैसा तिर्ने कसले भन्ने कुरा हुँदैछ यहाँ।
ब्यागमा हाल्नु केमा लान्छ
हुँदैन, पैसा हाल मेरो साटो 200 रुपियाँ।
बेलुका ल ल सबैले खेल्नुपर्छ।
अरू बेला नखेल्ने अब।
ल लागेको धरानमा खेलौँ न बरु। यिनीहरू अहिले धरान त आउँदैन होला, कति टाढो भयो नि त आउनु। अब यो त बसमा जानुपर्छ छिटो।
भोलि हामी आउँछौँ।
भरे भयो भने खेल्नुपर्छ नि। लगेर लागेको
अभिषेक दाईको घर यहीँ हो, आजकल यहीँ हो।
मामाला मामाला
दसैँ दाइकैतिर हो।
रामकोतिर
होइन हौ, यता यतापट्टिको साइड।
ए तालतला साइड,
आमामा फेरि हो कि अलगडा भित्र।
यतातिर तालतला छैन होला। ल
केटाहरू आउँछ फेरि ब्लग यस्तो गरेर हो। हानेको त छैन त्यसले, नजर देखाइँदैछ
के हानेको हानेको जस्तो अस्ति सिकराइ सधैँको तालमा।
सुत्ता। भाइ पैसा नदिने तिमी?
ऊ डकर गर्दैछ अरे हौ।
ओ के भाइ
हुन्छ दाइ, बाई दाइ।
गाडी भाडा दिन्छ यार बरु।
भाइ
अनि केमा जान्छु? घर जान्छस्?
खै राम्रो
के गाडी भाडा दिन्छ अरे घर
होइन, दशरथको त टाढो छ तर यहीँ बस्छ
गाडी रोकेको बेला हुडमा चढ्दिनँ दाइ पछाडिबाट।
झुन्डै यस्तो यसमा बम्फरमा
डिक्कीमा पछाडि
छ, योसँग छ कि आम्बो छ लुले त
ओइ किन हिँड्नु जान्थिस्?
के अरे भाइ छाडा नबोल नि त्यसरी।
ए सरी दाइ,
आइसक्यो अब आउँछ।
दाइ
लाइभ
के को म्युट नगरे अस्ति मेरो त गरेको थिएन यसले।
बसेको हुँदैन मेरो बाइक।
बाई गरेको?
ल बन्द भयो त अनि।
त्यो यहाँ थिच्नुपर्छ, थिच्नुपर्छ, अन भइदियो।
ए भन न पैसा नतिरेको।
पैसा प्लिज।
बेला बस्नु होला।
एटिएम
अँ
हारेर बसेको क्युआरमा पैसा हाल्नु त।
ऊ 4-5 दिनपछि जान्छ अरे।
पाउन्ड पनि चल्छ यहाँ त, नेपालमा त पाउन्ड पनि चल्छ।
जान्थ्यो भन्दै थियो एकचोटि। बस्नु त हाम्रोमा चाहिँ ल।
पाउन्ड।
ल कि
ए दाइ
बहिनी हो,
अघि बहिनी को अरे भाइ, को अरे,
बहिनी नमस्कार। सबलाई चिन्छ हौ उसले।
को हो रे तैँले
मङ्गलबार
तेरिका मैले थोपडाहरू देखाउनु हाँस
चिन्छ अरे?
गफ नहाने यसकै पैसा छ भनेको होइन मैले।
यहाँ हाल्नु थोपडाहरू
आमामा
मेरो त अनुहार भन्,
म त दाइ हो। को हो भन्दैछौ?
मलाई त चिन्दैन फिक्स।
चिन्यौ नि होइन?
कोही कसम
ए यो बहिनी पो रहेछ,
किन चिन्दैन हौ?
म चिन्छु, कसम।
राम यता हेर त, किन चिन्दिनँ त चाहिँ आयो अरे।
सन्देश हौ बसमा हो
पाउन्ड पठाउ भनेर हौ, सन्चै छु होइन, पाउन्ड पठाउ भनेर हौ, सन्चै छु होइन। हारिङ पाउन्ड
दसले पैसा माग्दैछ त पाउन्ड भन्दैछ।
युकेमा छ।
म त चिन्दैन बहिनी, म पनि चिन्दिनँ।
चिन्दैन चिन्दैन।
ए गोप्रोमा देखाउँदो रहेछ, ए गोप्रोमा देखाउँदो रहेछ।
ओहो को त्यो गीत बजाउने? गीत मार, गीत मार न, गीत मार।
गीत मार्नु,
हो अहिले कपिराइट लाग्छ। खोइ त कोही राम्रो मान्छे छैन ले। न गीत गाउन, तेरो यस्तो राम्रो गीत छ कपिराइट लाग्छ हुन ल। तेरो राम्रो तोर्नु होइन, तारिफ तारिफ के
गीत बजाउनु कपिराइट आउँछ गफ हान्नुभएको नि
ताली हान्ने गाउँदैन भनेर क्या, तैँले गीत नगा भनेर इन्डाइरेक्टली भनेको क्या।
तारिफ तारिफ। मान्छेले गाएर मलाई त्यत्तिकै गाएर त्यहाँ ओरिजिनल गीतै बजायो भने चाहिँ लाग्छ, अघि यसले बजाएकोमा चाहिँ लाग्छ।
अनि अरूहरूले त बजाएको सुन्छु त नि।
के चाहिँ
त्यो CR7हरूले त पुरा लाइभमै गीत बजाएर बसिरहेको हुन्छ त्यो भिडियो सिडियो।
उनीहरूको कपिराइट भन्दा नि उनीहरूको त प्रपर्टी एडभर्टाइजमेन्ट हुन्छ।
अँ त्यो खोइ लाइभको चाहिँ मलाई त्यति थाहा छैन हौ, लाइभमा चाहिँ छैन कि बा, बुझ्नै पर्ने हुन्छ। ल को कता कता जाने अरे केटा?
त्यहाँ जाने उनीहरू
आयो
त्यहाँ त साइकलमा आएको रहेछ।
को साँच्ची साइकलको चाबी बोकिँदैछ त?
उनीहरूले
साइकलमा।
साइकलमा एकछिन बस्ने, तिनीहरू आओस्
जाऊ है जाऊ, हामीलाई छोडेर स्वार्थी संसार यस्तै हो। जो जो
ल,
गाडीमा आउन छिटो सर हावा खाँदै होइन।
भाइले पनि साधन ल्याउँदा यस्तै हुन्छ।
आइज नि त लु, परसम्म छोडिदिन्छु।
आइज
यति आएर कसले छोडिदिनु?
अनि तिनजना त बोक्छ होला नि त राम्रै नि चोकसम्म त।
राम छ त अनि दुईजना साइकल लिएर आएको हौ, दुईजनाले गुन्डु र रुकुल।
को
ए अर्को माथि
ल केटाहरूलाई गएको है भन्नु न, अब भ्लग हेर्छ
ओ चल्दैन क्या भाइ,
लास्टै जाडो लाग्यो। गेम कस्तो भयो अरे सन्देश? गेम कस्तो भयो? मिठो?
जो धेरै कराउँछ त्यस्तै जस्तो केटाहरू कराउँछ मात्रै खेल्दैन।
गेम हार्यो, रमाइलो भयो तर खेल्नु मजा आयो। सन्देशले पैसा हाल्यो आज 150,
दुई सय हालेको अस्ति पनि अस्ति झन् 400 गएको, तेरो पनि हालिदिएको, गोर्खे भाइले पनि
आज 240। आम्मा तासमा जितेको पैसा सब जाँदैछ।
गइसक्यो, सकिसक्यो। अब खोइ त्यहाँ 500 रुपियाँ
आम्मा फार्मेसी चाहिँ कता हो भन्छ?
सिधै
पारी नै हो सिधै। अनि खाजा कहाँ चटपटे खुवाउने कहाँ?
हिँड्न चटपटे खाउँदै उता हिँड्न
पारिपट्टि नै हो।
पारीबाट यहाँबाट भित्र हो क्या,
ए
दामी चटपटे चिकन चटपटे पैसा दिनु पर्छ।
कसको आफन्त गयो
आफन्त होइन दिदी होइन, किन थियो
यहाँबाट भित्र हो?
यता यता यता
ए तेरिका
यहाँबाट भित्र थियो क्या, हिँड्न दामी। त्यता पनि फुटबल खेल्न आउँछ नि तँलाई,
अब मैलातिर खेल्न गएको। यसको फेरि दाहिनेपट्टिको इन्डिकेटरै बिग्रेको छ कि, त्यही भएर लास्टै रमाइलो होइन हो।
के भएर बिग्रियो
खोइ नि त पानीले भिजेर होला हौ,
लाइन भयो
बाह्र कहाँ चिडिरहेको छ कि के भइरहेको छ, वायरिङ हेर्नुपर्छ।
त्यस्तै हो त यो बाइकहरू कस्तो पानी छिर्छ मेरो पनि त्यस्तै छिर्छ।
कता
यतै हिँड्न सिधै।
यहाँ त हटिया लाग्दो रहेछ त नि।
आज के सोमबार हो,
अँ सोमबारे हटिया
डाइस
डाइस हुँदो रहेछ, तर डाइस नखेल्ने हामी यार, पैसा छैन।
अनलाइन हुन्छ नि, अनलाइन डाइस खेल्दा पनि कस्तो हुन्छ है।
अनलाइन त पाइहाल्नु। कुन हो?
सिधै हिँड्न यहाँ हो भनेको चाहिँ हिँड्ने हिँड्नु त्यही होला।
ए भने फार्मेसी चाहिँ कहाँ हो? म्याका तैँले कहाँ लाँदैछस् कि बाबु? अस्ति फुल पेट्रोल हालेको यार, माथि ऊ गएर आएपछि सकिरहेछ पेट्रोल नि।
अनि हिले गएर आएर सकिँदैछ,
हिले त ठिकै भयो त बाबु, माथि हिले यहाँबाट ठ्याक 500को गएर आउँदा त बेसी खान्छ नि हौ
हिले गएर आउँदा 500 रुपियाँ खायो पक्कै पनि। कतिको माइलेज दिन्छ रे यसले?
यसले।
30 35
48
अनि 35सम्म दिन्छ रे।
45 प्लस दिन्छ।
अनि हिले कति किलोमिटर छ?
हिले मात्रै पुग्यो त जाँडा। यहाँबाट गएर चाले तल जोरपाटी, ए हात्ती घरको तल लिनु गएको मान्छे जोरपाटी गएको त।
जोरपाटी होइन होला, जोरपाटी हिले भन्छ
ल हिलेदेखि माथि जोरपाटी, अँ बसन्तपुरभन्दा अगाडि जोरपाटी हुन्छ, सिद्धुवादेखि अगाडि अझै सिद्धुवा र हिलेको बिच चाहिँ जोरपाटी भयो।
हो र। यसमा पनि रहेछ त। कति कति लियो त ट्याङ्की भाडा?
यो 12 छैन हौ, त्यही 10 प्लस हो।
ल त्यति मात्रै हुन्छ भनेपछि काठमाडौँ आउँदा अनि तिनचोटि हाल्नुपर्ने
अँ अहिलेसम्म तिनचोटि, एकचोटि ठ्याक्क आइपुग्छ।
हो र?
अँ मैले ज्यादा खान्छ भन्छु गाँडा।
मेरो बाइकले पनि ठ्याक्कै पुग्छ होइन, अझै धेरै हुन्छ।
तेरोमा त 18 लिटर होला त अनि 18 लिटरले पनि पुगेन भने त जाँदा 370 त होला नि किलोमिटर।
धेरै हुन्छ अझै। अस्ति चामेलिङ जाँदा कति हजार 1500को हालेको, गएर आउँदा पुग्यो। केटाहरूलाई फाइदा भयो नि बाइक लगेको भए, बाइक नलगेकोहरूलाई त।
रमाइलो रहेछ त। फाइदा हुन्छ। त्यस्तै हुन्छ क्या बाइकमा हिँड्ने चाहिँ आफ्नो पेट्रोलको खर्चै वास्तै हुँदैन। कहाँ तैँले तँ तमासाले कहाँ चाहिँ भने मलाई लानु खोजेको?
माग्नु
यो त लास्ट टाढो छ त बाबु, टाढो छैन अरे,
टाढो छैन, नजारा हेर्ने यस्तो बजारमा
नजर अरे मासला। गेम खुल्काइहाल्यो
यहाँ अब खेल्नुपर्छ,
अब त खेलिहाल्यो, अब त खेल्ने हो।
धरानमा खेल्ने अब
बिग फुटमा चाहिँ खेल्नुपर्छ यार। अब गोर्खा चिनीहरूले चिनीलाई अस्ति मैले कल गरेको चिनी दाइलाई 22-25 गतेपछि मात्रै भ्याउँछु म भन्दै थियो।
गोर्खामा हो, चिनीहरूसँग माग्छ। त्यस्तै भनेर तपाईँ पनि नमागेको त
बुढो बेहुला खानु गएको रहेछ नि त, त्यही जानु लागेको रहेछ कता। अँ त्यही त गऱ्यो त, केटाहरूले बोलाउँदैन त्यही त।
के गरेको यहीँ हो
कहाँ यहाँ यहाँ खाने हो चटपटे कहाँ?
यो भाइले किन लडाइदिनु हो? आफ्नो गोटीको के हुन्छ? लडाउनु तपाईँ हो नि त। यता जिम्मा लिन्छ है, के भयो भने लडाउने उहाँ हो, लडाउने यो दाइ हो नि।
झोलिमा कसरी स्पिडमा आयो क्या?
बुढोले छोडिदिन्छु।
होइन, उतानिर बसेर राख्नु पर्थ्यो नि।
यहाँ सुन,
हेर्दै गर।
पक्रेर तान्दैछ गोटी, होइन? अनि एउटा हातले पक्रिरहन्थ्यो, बुढालाई उताबाट भएर मैले तिम्रो हात जाँचेर पनि थियो होला, यताबाट उताबाट पक्रेर यसरी राखेर यता भयो
स्कुटर लिएर पठायो चाबी लिन।
मजा भयो त डाइसको गेम त।
पुलिस आएको आयो मात्रै भयो नि त। लग्नु त लग्दैन गाडाहरूले, के लान्छ? गोटी मात्रै लान्छ।
खोइ त दबाई चाहिँ भन्न त ल।
तिमी नजाऊ, त्यो ऊ जान्छ है। तिमीसँग पक्रेको नि त त्यो दबाई देऊ, म त्यो घरमा छोडिदिन्छु नि, यो भाइकोमा जान्छु।
दबाई निकाल्नु त नि।
होइन, त्यो सानो कार्टुन मेरो कार्टुन हो, त्यो के अरे पुलिसले खोजिहाल्यो। 5 रुपियाँ मात्र थियो क्या,
पैसा त लगेन होला नि त, पैसा
सबै च्यात्तु पारेर
ठुलो पैसा,
पैसा लाग्यो, होइन पैसा चाहिँ लाग्यो,
सबै भुइँमा झऱ्यो क्या।
ठुलो पैसा चाहिँ
कार्टुनै के अरे समात्नु।
ल यहाँ चाहिँ डाइस दामी गेम हुँदैछ, झ्याप झुप बनाइहाल्यो यार। ल दबाई निकाल्न है।
मलाई कहाँ थाहा छ त हौ कुन कुन हो।
भाइ कता गयो भाइ?
अघि भन्दैछु पुलिस हेर्न र पुलिस भनेर
बाइकमा आएर के कुरा थाहै भएन नि। घर आएको बाइकमा साल पारेर आयो होला, देखेन होला, बिस्तारै आयो त हामी पनि थाहा भएन।
त्यस्तै हरिको छोरो घन्टा अचार भयो।
त्यो अघि त्यहाँ डाइस खेल्छ यार, हामी आउने बाटोमा यहाँ माथि खेल्दै थियो, चोकमा ठ्याक्कै खेल्दै थियो।
यहाँनिर हामी त चटपटे खाँदै बसिरहेको थियौँ, अनि ठ्याक्कै पुलिस आयो पुलिस आयो भने एक्कासी हेरेको त बा त्यो बच्चा झन्डै मऱ्यो।
लगेछन् हौ, पुलिसले त लग्यो होला नि, अब हुँदैन। केटाहरूलाई लगेन।
यताबाट माथितिरबाट आएको के र चट्टै झ्यापझुप बनाएर उँधो लगिदिइहाल्यो। अब डाइस लिन जाने कुरा हुँदैछ यहाँनिर चाहिँ, के हुन्छ त्यसले दबाई निकालिसक्यो होला। खासमा चाहिँ हामी यहाँ दबाई लिन आएको। भयो सान्टु भयो कहाँ कता?
यहाँ हिँड्न तपाईँले घर लगेछ।
ओइ
पुलिस आयो मात्रै भन्छ।
तँलाई मैले भनेको त
मजा आयो त।
मजा आयो बस्न ल
यता हो यस्तो
ऊ माथितिर पऱ्यो।
होइन।
ल अहिले चाहिँ हामी ठ्याक्कसँगले फर्किँदैछ। यति बेला चाहिँ ठ्याक्कै 6:55 मात्र भइरहेछ। तरहरादेखि फर्किँदैछौँ। फुटबल गेम हारियो अनि त्यहाँनिर ठ्याक्क सन्देशको भेनाकोमा दबाई लिनु गइयो आइयो। बिचको सिन चाहिँ के भएको भन्दाखेरि त्यहाँ डाइस खेलाउँदै थियो। अनि डाइस खेलाउँदै गर्दा चाहिँ झ्याप्पसँगले हामी चाहिँ चटपटे खाँदै थियौँ। पुलिस आयो आयो भन्दै चाहिँ साँच्चीकै आएको रहेछ। झ्यापझुप बनाइहाल्यो, पुलिसले खेदेछ, मान्छे समातेर तानेर लिएर चाहिँ लास्टमा त गोटी बोकेर भागियो अनि गोटी सोटी बोकेर सब लग्यो। त्यो मान्छे भाग्दा एउटा बच्चालाई चाहिँ झन्डै किचेर मारेछ लडाएर ठोकेर। अनि त्यही भएर त्यो पुलिसले भनेको त्यो बच्चालाई के भयो भने चाहिँ यो मान्छे जिम्मेवारी हुन्छ भन्दै थियो। यस्तै हो कहिले कहिले। अब आज अब त्यस्तै अब घर फर्किने हो, टक्कसँगले घर जाने। अनि भिडियो सिडियो यसो भयो भने एडिट हान्ने हो, नत्र भने यहाँनिर अब कान्तारा फिल्म हेर्दै थिएँ मैले त, कान्तारा फिल्म हेरिसक्ने हो, त्यसपछि सुत्ने हो। आजको लागि अब यति यति भन्दै यो अँधेरो बाटोबाट बिदा लिनुपर्छ होला होइन सन्देश? सन्देश छ त्यही त नि, सन्देश र म चाहिँ यहाँ अहिले फर्किँदैछ, अरू केटाहरू गाडीमा फर्क्यो, तर हामीभन्दा छिटो तिनीहरू पुग्यो। त्यो चाहिँ सन्देशको कामले गरेर हो। एकछिन हो, एकछिन भयो नि यो केटीले, एकछिन त एकछिन। तर खानासाना नि राम्रै खाइयो, चटपटे नि खाइयो, आइसक्रिम नि खाइयो, कुखुराको मासु खाइयो, अनि त्यो एउटा बिकाजी भुजा खाइयो, अनेक खाइयो, के के खाइयो खाइयो, फ्यान्टा खाइयो, अगाइयो। अब भात खाइँदैन घर गएर, टक्कसँगले अब गफ सफ हानिन्छ एकचोटि गएर। ए गफ भन्दा नि पहिले नुहाउनु पर्ने हुन्छ, त्यसपछि चाहिँ अब घर गएर म थोरै क्लिपमा आउँछु। अहिलेको लागि चाहिँ अब यो तरहराको जङ्गलबाट म तरहरा अहिले अब एकचोटि घर आएपछि, घर पुगेपछि म आउँछु। ल फाइनल्ली अहिले चाहिँ म घर आइपुगिसकेँ, अब नुहाउनु पर्ने हुन्छ। अनि आज अब जस यस्तै भयो आजलाई अब यति नै भन्दै यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु होला। मैले अगाडि भ्लगहरू हालिरहेको छु, त्यो सबै हेरिदिनु होला। ल सबैजनालाई good night, see you in next vlog.